गत फागुन 21मा सम्पन्न प्रतिनिधि सभा निर्वाचनबाट राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा एक्लैले झण्डै 2/3 मत सहितको बलियो सरकार बनेको एक महिना भन्दा बढी समय बितिसकेको छ। सो निर्वाचनपछि चौथो दलबाट पहिलो शक्ति बनेर रास्वपा सत्तामा पुग्दा पुराना र ठूला भनिएका दलहरू खुम्चिँदै प्रतिपक्षमा पुगेका छन्। तर संसदको एक महिनाको गतिविधिलाई हेर्ने हो भने सदनप्रति न सत्तापक्षीय संवेदनशील देखिन्छ न त प्रतिपक्षी नै। 2/3 बलियो सरकारले संसद बैठक छलेर मन्त्री परिषदको निर्णय मार्फत दुईवटा अध्यादेश ल्याएपछि त राजनीति तरंग नै पैदा भएको छ। सोमबार बसेको मन्त्री परिषदको बैठकले सहकारी र संवैधानिक परिषद सम्बन्धी दुई अध्यादेश ल्याउने निर्णय गरेको हो। संसद अधिवेशन आह्वान भएको 24 घण्टा नबित्दै अधिवेशन स्थगित गरेर सरकारले अध्यादेशको बाटो रोजेको हो। संसद चलिरहेका बेला अध्यादेश ल्याउन पाइँदैन। वैशाख 8 गतेको मन्त्री परिषद बैठकले संसद अधिवेशन आह्वानका लागि राष्ट्रपति समक्ष सिफारिस गरेको थियो। सोही सिफारिस अनुसार वैशाख 9 गते राष्ट्रपति रामचन्द्र पौडेलले वैशाख 17 गतेका लागि संसद अधिवेशन आह्वान गरेका थिए। तर वैशाख 10 गते नै सरकारले अधिवेशन स्थगनको सिफारिस गर्यो। लगत्तै विशेष कारण देखाउँदै अधिवेशन स्थगित गर्ने निर्णय भयो। संवैधानिक निकायमा नियुक्तिका लागि संवैधानिक परिषदले पूर्णता पाएकै दिन सरकारले अध्यादेश ल्याएको हो, जसमा प्रधानमन्त्री, सभामुख, उपसभामुख, राष्ट्रिय सभाका अध्यक्ष, प्रधान न्यायाधीश र विपक्षी दलका नेता रहन्छन्। विपक्षी दलका नेताका रूपमा कांग्रेसले पनि सोमबार नै चयन गरिसकेको छ। त्यसैगरी सहकारी समस्या समाधानका लागि पनि अध्यादेश ल्याइएको स्रोतले जनाएको छ। संसदमा प्रवेश गरेका राजनैतिक दलहरूले सेवा सुविधा लिन भने कुनै कसर बाँकी रहेका छैनन्। युवा तथा नयाँ रास्वपा सांसदहरूका लागि 2 दिने अभिमुखीकरण तालिम नै सञ्चालन गरियो। सांसदहरूले प्राप्त गर्ने तलब भत्ता तथा अन्य सेवा सुविधा व्यवस्थापनमा कुनै कमी हुन दिएन। प्रधानमन्त्री, मन्त्री, सभामुख, सभापति, उपसभापतिदेखि प्रमुख सचेतक र सचेतकसम्मको भागबण्डा आफू अनुकूल टुङ्ग्याइयो। यस्ता विषय सदनको प्राथमिकतामा पर्दा जनसवाल र नीति निर्माणका विषयहरू भने ओझेलमा परेका छन्। एउटा अधिवेशन सकिएर अर्को अधिवेशनको संघारमा रहँदा पनि नीतिगत विषय कुनै चासोमा परेको देखिँदैन। देशमा चरम मूल्यवृद्धि हुँदा र सरकारले सुकुम्बासी बस्ती हटाउन देशव्यापी डोजर चलाउँदा पनि सांसदहरू मौन देखिएका छन्। थापाथलीदेखि भक्तपुरसम्मका सुकुम्बासी बस्तीमा हतार हतार डोजर चल्दा सोही क्षेत्रबाट निर्वाचित रास्वपा सांसद रन्जु दर्शनादेखि राजीव खत्रीसम्मले मौनता साधे। अझ संसद बैठक नहुँदा गाउँ फर्किएका सांसदहरू नै बढी आलोचनाको शिकार हुन पुगे। उनीहरूका हरकत र बोली विवादमा परिरहेका छन्। ओखलढुङ्गाबाट निर्वाचित रास्वपा सांसद विश्वराज पोखरेलले चण्डेश्वरी माध्यमिक विद्यालयमा प्रधानाध्यापक सन्त बहादुर मगरलाई आफूलाई स्वागत नगरेको भन्दै थर्काएको भिडियो यति बेला सामाजिक सञ्जालमा भाइरल भए। त्यसपछि उनी आलोचित बन्न पुगे। चौतर्फी आलोचनापछि सांसद पोखरेलले प्रधानाध्यापकसँग माफी समेत मागेका थिए।
तपाईँ कर्मचारी हो, म रिटायर्ड विशिष्ट श्रेणी कर्मचारी हुँ। म मान्य नभए पनि तपाईँले रेस्पेक्टको लागि भोलि तपाईँ रिटायर हुनुहुन्न। तपाईँले त्यसरी गर्ने, एउटा जिल्लाको एउटा मान्य आउँदाखेरि भित्र हेडमास्टर चुप्पो लगाएर बस्ने।
रास्वपाका प्रमुख सचेतक समेत रहेका सांसद कविन्द्र बुर्लाकोटी पानी परेका बेला अर्का एक व्यक्तिलाई छाता ओढाउन लगाएर बसेको भिडियो सार्वजनिक भएपछि उनी पनि विवादमा तानिए। गोर्खाको बारपाक सुलीकोटमा आयोजित कार्यक्रममा सोफामा बसिरहेका बुर्लाकोटीलाई एक वृद्ध व्यक्तिले छाता ओढाइएको भिडियो सार्वजनिक भएपछि नकारात्मक टिप्पणी भयो। त्यसपछि उनले सामाजिक सञ्जाल फेसबुक मार्फत स्पष्टीकरण दिँदै माफी मागेका छन्।
पनि बारपाकमा केही समस्याहरू थिए। बाक्लो गाउँ भएको कारणले हामीले सोचे अनुसार भइराखेको थिएन। हामी त्यो सपनालाई पुरा गर्नको लागि बारपाक ढल निकास आयोजना सम्पन्न गर्ने दिशामा अगाडि बढ्दै गर्दा।
सिन्धुली पुगेका सांसद खगेन्द्र सुनवारले जिल्लाका प्रहरी प्रमुखलाई घिसार्ने धम्की दिएपछि उनको तीव्र आलोचना भइरहेको छ। प्रहरी हिरासतमा मृत्यु भएका श्रीकृष्ण विकको घटनाबारे बुझ्न सिन्धुली पुगेका सांसद खुरकोट प्रहरी कार्यालयमा छिर्ने बित्तिकै यो फेक हो, फेक हो भन्दै आक्रोशित भएका थिए। भित्र पस्ने बित्तिकै घिसार्छु, जागिर खाइदिन्छु भन्दै प्रहरीमाथि गाली गलौज गरेको गुनासो आएको छ।
मैले जिल्ला प्रशासनको गेटमा उभिएर भनिदिएको छु, कानुनले काम गर्छ त्यो कानुनले काम गर्छ, गरेन भने यो एसपीलाई मैले यहाँबाट घिसारेर लिएर जान्छु यहाँबाट।
करिब 15-20 मिनटसम्म खुरकोटका प्रहरीलाई गाली गरेपछि उनीहरू सिन्धुली सदरमुकाम लागेका थिए। उनले एसपीलाई घिसारेर काठमाडौँ लैजाने अभिव्यक्ति दिएको रिपोर्ट गृह मन्त्रालयसम्म आइपुगेको छ। सबैभन्दा धेरै रास्वपाकै सांसदहरू आलोचनाको शिकार भइरहँदा उनीहरूको हरकत र नेतृत्वका लागि नै भारी परिरहेको छ। आफ्ना सांसदहरूको बचाउमा सभापति रवि लामिछाने आफै उत्रन बाध्य छन्।
वर्षौंदेखि दमित अलिकति प्रताडित समुदायको आवाज अलिकति चर्को हुन्छ, त्यसमा चाहिँ झर्को मान्न पाइँदैन। त्यस कारणले त्यो पीडाको अभिव्यक्तिलाई हामीले अलिकति त्यसलाई सुन्नुपर्छ भन्ने मेरो मत हो। यद्यपि त्यसले गर्दा अरू साथीहरूलाई पनि काम लागोस् कि हामी मालिक हुन मन भएर होइन, सेवक हुन मन भएर राजनीतिमा आएका मान्छे हौँ। सबै साथीहरूले यसै कुरालाई मध्यनजर गर्नुहोला।
यसैबीच रास्वपाकै अर्का सांसद केपी खनाल गृह जिल्ला कैलालीमा मतदाताको काँधमा चढेर उत्सव मनाइरहेको भिडियोका कारण विवादमा परेका छन्। बाजागाजासहित जनताको काँधमा चढेर अबिर जात्रा गरेपछि उनको चौतर्फी आलोचना भइरहेको छ। आशा गरिएका सांसदको यस्तो हरकत र सरकारले संसद छलेर ल्याएको दुई अध्यादेशको राजनीतिक रूपमा कडा आलोचना भइरहेको छ। विश्लेषकहरूका अनुसार बलियो सरकारले अध्यादेशको बाटो रोजेर परम्परागत सरकारकै पदचाप पछ्याउनु उचित होइन।
त्यो निश्चय पनि राम्रो कुरा होइन। ओलीजीले हिजो जो गर्नुभयो त्यो पनि खराब हो। त्यो त विशेष परिस्थितिमा संसदको अधिवेशन नहुने ठाउँमा ढिलो छ भने अत्यावश्यक कुनै काम गर्नु पर्यो भने, राष्ट्रमा कुनै सङ्कट आइपर्यो त्यो कारणले भने त्यो त अड्को पड्को भन्छ नि, त्यो त एउटा बाधा अड्काउ फोड्काउको लागि जस्तो एउटा बाध्यतावश केही समयलाई ल्याउने चिज हो। संसद जब आह्वान गरिसकेको छ, संसद चाहिँ भोलि पर्सि 2-4 दिनमा चल बस्दैछ भने त्यहाँ चाहिँ अध्यादेश ल्याएर काम गर्नुपर्ने कुनै आवश्यकता छैन।
जेनजी आन्दोलनको जगमा जनताको मन जितेर निर्वाचित भएका सांसदहरू नै एकपछि अर्को गर्दै विवादमा पर्दा नेतृत्वमाथि प्रश्न उठ्न थालेको छ भने सरकारमाथिको विश्वास समेत धर्मराउने खतरा बढेको छ। जनताले शास्ति भोगिरहँदा सांसदहरू भने आफ्नै मर्यादा बिर्सेर विवादित गतिविधिमा रमाइरहेका छन्। संसदलाई छलेर अध्यादेश मार्फत शासन चलाउने शैलीले लोकतन्त्रको उपहास मात्र गरेको छैन, बरु नयाँ भनिएका शक्तिहरू पनि पुरानै प्रवृत्तिमा लिप्त भएको पुष्टि गरेको छ। यदि सरकार र सांसदहरूले आफ्ना आचरण सुधारेर जनजीविकाका सवालमा संवेदनशीलता नदेखाउने हो भने जनताले दिएको यो विशाल अवसर चाँडै नै ठूलो नोक्सानीमा परिणत हुने निश्चित छ। योहो टेलिभिजनका लागि वसुधा केसी, काठमाडौँ।